एकछिन अलिक माथिसम्म ड्राइभ गर्नु पऱ्यो भनेर हिँडेको होइन। अलि माथिसम्म ड्राइभ गर्दाखेरि कस्तो देखिँदो रहेछ त। खास चाहिँ सिनिक ड्राइभै छ यहाँ। खास त यो ओर्लेर हाइक नगर्नेहरूलाई पनि गाडीबाटै हेर्नु मिल्ने ठाउँ छ यो। सरर गाडी चलाउँदै भ्यू हेर्दै, ल भ्यू हेरौँ है त एकछिन। पुलिसले क्यामेरा लिँदै भिडियो खिच्दै हिँडेर देख्यो भने चाहिँ समाउला फेरि। यहाँ अहिलेसम्म हिउँ नै छ, तर बाहिर गर्मी छ, तर हिउँ पग्लिन सकेको छैन, किनभने मुनिको जमिन एकदम पहिलेदेखि नै आइस भएर बस्या भएर चाहिँ यसलाई पगाल्न अलिक समय नै लाग्छ। अहिले यस्तो छ, हिउँ परेको बेलामा कस्तो होला यो ठाउँ। योभन्दा अलिक माथि एस्पेन भन्ने एउटा ठाउँ छ, त्यो चाहिँ स्कीको लागि एकदम प्रख्यात छ। यो चाहिँ माउन्टेन हेर्न आउने हाइकिङ गर्नलाई हो। स्टेट्स पार्क चाहिँ अहिले म बसेको स्टेट्स पार्क हो। राष्ट्रिय निकुञ्जबाट एकदम नजिकै, राष्ट्रिय निकुञ्जभित्र जान पास चाहिन्छ, जुन चाहिँ एउटा साथीले प्रोभाइड गर्छु भनेको थियो मलाई, ऊ अघि बिजी भयो, मैले पनि त्यो खासै याद गरिनँ। तर आज जाँदा पनि जाँदिनँ होला म राष्ट्रिय निकुञ्जभित्र चाहिँ। यहाँ चाहिँ कस्तो रहेछ भने लेकै लेक रहेछ क्या, सानो ठुलो माउन्टेनको मुनि। ऊ त्यहाँ माथि अर्को देख्न सक्नुहुन्छ, अर्को लेक आयो फेरि यता सानसानो छुट्टै छ, फार्मिङ एरिया छ यो चाहिँ। हल्का स्विजरल्यान्डको भाइब आयो मलाई चाहिँ। जति माउन्टेन भयो त्यति चाहिँ महँगो हुन्छ यहाँ बस्नलाई, खानालाई हरेक कुरा महँगो छ फेरि यहाँ। हत्तपत्त यहाँ अफोर्ड गर्न चाहिँ गाह्रै छ। यहाँ आउँदाखेरि चाहिँ नेपाली फ्यामिली आयो भने त 6-7 लाख नभए नि 4-5 लाख त लाग्छ नेपाली। अब एक्लै आउँदाखेरि चाहिँ अब किनभने फ्लाइट टिकटै महँगो छ, अनि एक्लै आउँदाखेरि चाहिँ कम हुन्छ। मेरो त साथीको पैसा भएर धेरै खर्च कम हुन्छ। एकदम राम्रो गाडीहरूको ताती लागिरहेको रहेछ होइन, फेन्सी कारहरू लिएर मान्छेहरू आएर रहेछ। ठ्याक्कै मलाई एकदम खिच्न मन लागिरहेको थियो, ठ्याक्कै रोकेर। Nice car.
Thank you, thank you.
Yeah, can I shoot, right?
Huh?
Take a picture, okay?
Oh yeah, of course, of course.
Thank you. Beautiful. यस्तो बवाल बवाल गाडीहरू चाहिँ सबैजना आएर चाहिँ यहाँ गाडी सो गर्ने, देखाउने। टोयोटा, सबै टोयोटा रहेछ। टोयोटालाई मोडिफाई गरेको स्पोर्ट्स कार बनाएको रहेछ। वा बवाल ठाउँ। ए हाई, स्पोर्ट्स कारहरू बवाल बवाल मोडिफाई भएको होइन। यिनीहरू चाहिँ ग्रुपमा ग्रुप मिटिङ हुन्छ होइन, विकेन्डहरूमा चाहिँ सँगसँगै हिँड्ने गर्छ। हाई, बवाल बवाल गाडीहरू पनि देखियो सबै। यिनीहरूको क्लब हुन्छ, यो चाहिँ टोयोटाको क्लब रहेछ। क्लबबाट चाहिँ सबै ग्रुपमा चाहिँ केटाकेटी सबैजना छ, केटीहरूले पनि भागेको छ बवाल। उ त्यो तल लेक पनि छ, तर त्यो चाहिँ अहिले देखिएन यहाँबाट। यहाँ चाहिँ इन्फर्मेसन बोर्ड छ होइन, पिक टु पिक रहेछ, एउटा डाँडाबाट अर्को डाँडा। स्टेट्स पार्क मैले त्यहाँ सुरु गरेँ हो, मेरो साथीको घर त्यहाँ हो। त्यहाँबाट मिकर पार्क अघि म गएँ, एलन पार्क गएँ, अब फ्रेन्च क्लिफ गएँ, रेमन्डको बिचमा म यहाँ छु अहिले स्टार बाटोमा होइन। अब हुँदै हुँदै चाहिँ पिस भ्याली हुँदै हुँदै यता माथि ब्ल्याक हकसम्म पुग्नु मिल्छ है। यो चाहिँ 1859मा चाहिँ एउटा माइनिङ ठाउँ थियो अरे होइन, त्यो बेला मान्छेहरू यसरी बस्थे भनेर। हिस्ट्रीको बारेमा धेरै नजाउँ होला होइन, बोरिङ हुन्छ। ल अब हिँडौँ।
यताबाट गाडी लक गरी हिँड्यो, डाँडा काँडा छिचल्दै। यो त प्राइभेट प्रपर्टी रहेछ, नो ट्रेसपासिङ भनेको छ होइन, त्यही भएर चाहिँ जान नमिल्ने भयो। यहाँबाट यो बाटोबाट अलिकति गएर त्यो लेकसम्म पुग्ने ट्राई गर्छु म। बाटोमा गाडी राखेर एकछिन हिँडिरहेको छु, त्यो लेकसम्म पुग्न नजिकै छ। त्यहाँ चाहिँ पार्क गर्ने ठाउँ छैन, तर चाहिँ प्राइभेट प्रपर्टी यदि होइन भने चाहिँ लेकको पछाडिपट्टि चाहिँ राम्रो भ्यू आउँछ जस्तो लाग्यो मलाई, किनभने लेकको पछाडि छ के छ लेकको पछाडि हिमाल। ल हेर्नुहोस्, अमेरिकनको भित्री हाइवे, यो चाहिँ भित्री बाटो। गाडी त्यति स्पिडमा गइरहेछ, देखिहाल्नुभयो होइन। मान्छेहरूले चाहिँ प्राइभेट जग्गा चाहिँ किनेर राखेको हुन्छ यहाँ चाहिँ। ल हेर्नु, छिर्नु मिल्दैन भनेर चाहिँ ऊ कम्पाउन्ड बनाएर आफ्नो गेट बनाएर चाहिँ राम्रो भ्यू आउने ठाउँ पहिले धेरै जसोले ओगटिसकेको छ। उतापट्टि अर्कोको छ फेरि, भविष्यमा चाहिँ उसको के के प्लान होला त्यहाँ बनाउने। अहिलेको लागि ओगटेर तारबार लाएर चाहिँ नोटिस राखेको छ। नोटिस राखेपछि किनभने त्यहाँ लेखा छैन भने चाहिँ भित्र जान पाइयो। अमेरिकामा के भन्छ भने कुनै पनि कुरा भनेको छैन भने यो किन लेखा छैन नि त, मैले गर्न पाउँछ नि त भनेर भन्न मिल्ने हुन्छ, मुद्दा हाल्ने धेरै भएर। यहाँ चाहिँ जे कुरा पनि लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, भ्यू आयो, भ्यू आयो राम्रो। ए आएको म त्यहाँ गाडी राखेर होइन। अब यो यताको जग्गा सबै चाहिँ कुन चाहिँले ओगटिसकेको छ। ओगटेर अब कसैले चाहिँ यो चाहिँ यहाँ चाहिँ हन्टिङ गर्न पाउँछ नि त। हन्टिङ गर्न चाहिँ एल्क भनेर त्यो निलगाई हान्न पाउँछ। निलगाई चाहिँ अब आफ्नै कम्पाउन्डमा आयो भने हान्न मिल्ने हुन्छ। त्यसको लागि हन्टिङ पर्पजको लागि पनि धेरै जसो प्रायः ल मैले भनेको त्यो पानी पनि आयो, पानी पनि आयो, लेक पनि आयो। एकछिन मेहनत गरेर हिँडेपछि होइन, गाडी राखेर, यहीँ गाडी राख्नु त मिल्थ्यो, यहाँ साइडमा छ सोल्डर भन्छ यसलाई। यो सेतो लाइनभन्दा चाहिँ यतापट्टि गाडी राख्नु मिल्छ होइन, उतापट्टि गाडी हिँड्ने भयो। यहाँ चाहिँ इमर्जेन्सी केही गाडी बिग्रियो भने रोक्ने ठाउँ हो, तर त्यसरी रोक्दाखेरि अलिकति सेफ पनि हुँदैन एउटा चाहिँ, अर्को चाहिँ त्यसरी अब रोक्नु मिल्छ कि मिल्दैन भन्ने हो। यो तलको लेक सानो एउटा छ, त्यो लेक पनि प्राइभेट प्रपर्टीभित्र रहेछ। त्यो कुन चाहिँले बारेर राखेको छ होइन, उसको प्राइभेट हो त्यो। अनि त्यहाँ चाहिँ एउटा चाहिँ बोट झार्ने ठाउँ बनाएको छ उसले, त्यसलाई डक भन्छ, boat dock already in place ready to go भनेको चाहिँ ऊ त्यहाँ कहिलेकाहीँ बोटिङ गर्न आउँदो रहेछ भन्ने कुरो त्यहाँबाट बुझ्यो। वा what a view, what a view, what a view. ल this is Colorado. मान्छेले माउन्टेन या के भन्छ रकी माउन्टेन नेसनल पार्क भनेको टप फेमस सिनिक ठाउँ हो, किनभने यही भ्यूले गर्दाखेरि। बाटोमा एकछिन रेस्ट गर्नु पर्यो भनेर यहाँ रोकेको छु। यहाँ टोयलेट पनि छ होइन, पिसाब फेर्नलाई, अनि भ्यू पनि राम्रो छ, अनि पिकनिक गर्ने ठाउँ बनाइदिएर रहेछ यहाँ चाहिँ। स्पिड हेर्नु, बाइक गयो, धेरै धेरै स्पिड छ यसको, टुक्रा टुक्रा हुन्छ। एउटा सानो एक्सिडेन्ट भयो भने अर्को पनि आयो बाइक। बाइकरहरू धेरै आउनुलाई मन पराउँछ किनभने सिनिक रुटमा बाइकहरू। ल अर्को बाइक स्पिड लिमिटको डबल छ ठ्याक्कै। बाइकरहरू पनि ग्रुपमा हिँड्छ, अघि जस्तै त्यो उसमा हिँडेको जस्तै। अस्ति गाडीहरू लिएर आएको थिएँ नि अघि, टोयोटा गाडीहरू चाहिँ पुरानो टोयोटा भने टोयोटै हो, जति गरे पनि अरू गाडीभन्दा पुरानो टोयोटालाई मोडिफाई गरेर त्यसको अहिलेसम्म डिमान्ड छ हाई होइन, अनि राम्रो छ मार्केट, किनभने टिक्ने भएर त हो नि टोयोटालाई बनाएको होइन। गाडी यहाँ राखेको छु, अनि पिसाब फेर्ने ठाउँ उता छ, पिसाब फेरेर यसो बार्बिक्यू पनि गर्नु मिल्छ यहाँ चाहिँ पिकनिक गर्दाखेरि। कोइलाहरू चाहिँ आफ्नो ल्याउनु पऱ्यो। अब अमेरिकाको धेरै जसो पार्कमा हुन्छ, अमेरिका बस्नेहरूलाई त थाहा नै होला, कि विदेश बस्ने धेरैलाई थाहा होला। ल फेरि अगाडि बढिसकेको छु म। त्यहाँबाट पनि भ्यू हेर्दै हेर्दै उता माथि चाहिँ एउटा भल्क्यानो जस्तो खालको रहेछ, माथि एउटा मूर्ति पनि देखियो, सायद क्रिस्चियन भगवान्को होला मूर्ति चाहिँ। त्यहाँबाट गाडी रोक्यो, पछाडि हल्का साइको पर्ने अवस्था, क्यामेरा खिच्दाखेरि पुलिसले लहर्ने हो कि भनेर एउटा होइन।
ल हेर्नुहोस्, यता हेर्नुहोस्, उता हेर्नुहोस्, भ्यू हेर्नुहोस्। फेरि बाटोमा एक ठाउँमा रोकियो होइन, हिस्टोरिकल मार्क भनेर राखेको हुन्छ यहाँ चाहिँ ठाउँ ठाउँमा हिस्टोरी सम्बन्धीको चाहिँ। यो चाहिँ के रहेछ भने Father of the Rocky Mountain National Park, यहाँको फादर अफ नेसनल पार्कको चाहिँ इनोस ए मिल्स भन्ने मान्छे रहेछ। ऊ चाहिँ इन्टरनेसनली नोन नेचुरलिस्ट हो एउटा होइन। उसको चाहिँ पहिला घर थियो अरे यहाँ 1885मा चाहिँ यो एरियामा, त्यही भएर चाहिँ यसलाई संरक्षण गरेर राखेको रहेछ यो एरियालाई। पहिलाको भग्नावशेष खासै देखिँदैन, हल्का देखिन्छ। अनि यो ठाउँ एकदमै ब्युटिफुल, कस्तो राम्रो ठाउँमा बनाएछ भने अब एक त ऊ यहाँको पहिलाको फादर अफ नेसनल पार्कै भयो होइन, उसले सबैभन्दा राम्रो ठाउँमा बनाउनु नै भयो। कस्तो बेस्ट स्पट खोजेर बनाएछ भनेदेखि यताउता पहाडलाई हेर्नुहोस्। लाइक मेरो गाडी यहाँ छ अहिलेको लागि, मेरो साथीको भनौँ न होइन। अब ल उता माउन्टेन होइन, यस्तो गर्मीको बेला पनि त्यहाँ हिउँ पग्लेको छैन। अर्को एउटा माउन्टेन चाहिँ यो चाहिँ भल्क्यानो जस्तो, भल्क्यानो टाइपको छ। यहाँ अर्को एकजना पनि हेरिरहेको थियो, हिँडे बुढी चाहिँ कोलोराडोकै रहेछ, कोलोराडोको नम्बर प्लेट छ होइन। अनि सुन्दर दृश्य प्लस हिस्ट्री। ल फेरि अगाडि बढौँ गाडीमा चढेर गाइड। फेरि अर्को ठाउँमा रोकिएको छु म यहाँ। जति हेरेँ त्यति राम्रो। त्यहाँ लेक पनि छ, लेक चाहिँ अलिकति आउँदैन होला, जुमै गर्नुपर्ने हुन्छ होइन। यतापट्टि यस्तो गाडी रोक्ने ठाउँ बनाइदिया हुन्छ यहाँ चाहिँ, सिनिक राम्रो भएको ठाउँमा चाहिँ। अनि यहाँ चाहिँ गाडी रोकेर चाहिँ हामीले एकछिन हेर्न मिल्छ। अनि हिउँ पग्लिसकेको छैन अहिलेसम्म, हिउँ नै बाँकी छ, तर वेदर एकदम राम्रो छ। एउटा टी सर्ट लाएर हिँड्नु मिल्ने छ हिउँ भएर पनि। यहाँबाट यस्तो छ होइन, योभन्दा यता चाहिँ अझ त्योभन्दा नि राम्रो भ्यू देखिने सम्भावना भएर चाहिँ एकछिनको लागि म जाँदैछु। अघि हामी आएको लिली लेक यही हो, त्यहाँ बोर्ड राखेको छ लिली लेक होइन। यहीँ जाऊ भनेर साथीले पनि रेकमेन्ड गर्यो, त्यही भएर म आएको। म अगाडि गएर देखाउँछु अब। जति हेरेँ त्यति राम्रो लिली लेक, फेरि पनि हेरौँ एकचोटि। यहाँ चाहिँ पार्किङै पाउँदैन भन्थ्यो, आज चाहिँ अलिअलि अभाइलेबलै रहेछ होइन। अनि यसको लागि पनि पासै चाहिने रहेछ भित्र जानलाई। मान्छेहरू हिँडिरहेछन् त्यहाँ देख्न सकिन्छ। लेकको साइडबाट लट्ठी सट्ठी लिएर हिँड्दाखेरि अलिक सजिलो हुन्छ भनेर होला लट्ठी नै लिएर हिँडेका छन् कतिजना मान्छे। अब यो हाइटबाट चाहिँ एकदम राम्रो भ्यू देखिरहेछ तलतिर होइन। यसको तल लज रहेछ एउटा, सेभेन किज लज भन्ने। भित्रभित्र जङ्गलमा हुन्छ यो लजहरू धेरै चाहिँ। यसको माथि यतापट्टि पनि त्यत्तिकै राम्रो छ दृश्य। अघि एन्टी लाइट परेको थियो, अहिले देखियो। यहाँको रुखको त्यो बनावटै फरक खालको छ कि, त्यही भएर अरू ठाउँको भन्दा चाहिँ यो हिउँ पर्ने ठाउँ भएर माथि माथि हिउँहरू अलिअलि देखिन पाइन्छ, अहिले पनि देखिरहेको छ होइन। चट्टानै चट्टान, ल हेर्नुहोस्, नामै रकिज, अनि चट्टान हुनु पनि पर्यो होइन। यो चाहिँ लज जाने बाटो, यताको कच्ची बाटो छ अलिकति अफरोड होइन। अनि यहाँबाट राम्रो भ्यू एउटा देख्न सकिन्छ। तल ठुलो लेक छ एउटा, त्यो लेकको नजिकै हो चाहिँ स्टेज पार्क। म मेरो साथीको चाहिँ त्यहाँनिर पुग्नुपर्ने छ अहिले खाना खानलाई। खाना खाने, खाना खाएपछि भाउजूले मिठो मिठो पकाउनु भयो होला। अब दाल भात तरकारी खाने, बाइक आयो। ए बाइकरहरूको ग्रुप अर्को पनि आउँदैछ होइन। अनि मजाले दाल भात तरकारी बजाउने अनि फेरि घुम्ने, के काम छ र। बेलुका चाहिँ अब हाम्रो बाहिर बार हपिङ प्रोग्राम छ, के हुन्छ हेरौँ। ल यो सुन्दर ठाउँलाई बाई गरेर अब हिँड्नलाई म अब होइन साथीको घरमा जानु पऱ्यो, भात खान पऱ्यो, भोक लाग्यो होइन। यहाँ चाहिँ बाटोमा मान्छे कोही आयो भने चाहिँ बाटो काट्नलाई प्रायोरिटी दिनुपर्छ, उनीहरूलाई बाटो छोडिदिनुपर्छ। त्यो त जहाँ पनि गर्नुपर्ने हो भने चाहिँ, तर यहाँ चाहिँ कडा रूपमा यसलाई पालना पनि गरिन्छ, नियम पनि हो एउटा होइन। किनभने जहिले पनि पैदल यात्रुलाई पहिलो प्राथमिकता, फर्स्ट प्रायोरिटी दिनुपर्ने हुन्छ होइन। यहाँ चाहिँ कस्तो देखेँ भने मैले चट्टान खोपेर बाटो बनाएर रहेछ। दुईवटा चट्टान पहिला एउटा ठुलो थियो होला, यसलाई खोपेर बिचमा चाहिँ अनि बाटोहरू बनाएको छ होइन। अनि ढुङ्गाको कलरहरू धेरै जसो पहेँलो पनि देखेँ, कालो पनि देखेँ, डिफ्रेन्ट कलर्स। अनि यसको तल चाहिँ एकदम राम्रो माथिबाट भ्यू, तलको हेर्नलाई फेरि अर्को ठाउँमा रोक्नुपर्ने रहेछ। अघि त्यहाँबाट त्यो राम्रो देखाएको थिएन, यहाँ अर्को चाहिँ रोकेर हेर्नु मिल्ने ठाउँ छ। मान्छेहरू गाडी रोकेको छन् यहाँ, यहाँबाट तल हेर्ने होला होइन। उतापट्टि यस्तो अवस्था। ए यहाँबाट ट्रायल सुरु हुँदो रहेछ, हिँड्ने ट्रायल। ल हेर्नुहोस्, दुईवटा ढुङ्गाको बिचबाट खोपेर बनाएको छ होइन। टर्निङ छ, होसियार भएर चलाउनु पऱ्यो होइन, बिस्तारै स्पिड कम गरेर। तल ल तल त्यो लेक देखेको ठाउँमा जाने हामी। मेरो साथीको घरबाट त्यो लेक चाहिँ हिँड्ने डिस्टेन्समा छ, वाकिङ डिस्टेन्समा छ। माथि लेक छ, त्यहाँ पुग्छौँ हामी है त। ल यो बाटो फेरि हेर्नुहोस्, यतापट्टि पनि खोपेर सुन्दर बाटो बनाइएको छ यहीँ आउनको लागि भनेर। फेरि अलि माथि फेरि यहाँ पनि खोपेर रहेछ होइन। अघि म बिहान आएको बाटो पनि यही हुन्छ, म यही बाटो किनभने मलाई यो बाटो मन पऱ्यो, अर्को बाटो कस्तो हुन्छ कस्तो भनेर सेम बाटो म फर्किरहेको छु अहिलेलाई। हेर्नुहोस् तलतिर ल अलि म घुमाउरो बाटो छ, अब यो राखेर गाडी चलाउनु पर्ने हुन्छ अहिलेलाई, एकछिनमा फेरि देखाउँला। जङ्गली जनावरमा चाहिँ एउटा नीलगाई हुन्छ भनेको थिएँ नि मैले, यही हो, यसलाई एल्क भन्छ होइन। यो मजाले चरिरहेछ, ल हेर्नुहोस् ब्याकग्राउन्डमा सुन्दर हिमाल देखिरहेको छ। वा what a view. यहाँबाट मेरो साथीको चाहिँ नजिकै छ, यहाँ सायद हिँडेर आउनु मिल्ने ठाउँ हो यो। यस्तो राम्रो ठाउँमा बस्नु पाउनु भाग्य हो, it's like a heaven. ल गाइज, यो एरियामा चाहिँ घर बिक्रीमा रहेछ, मेरो साथीको घरभन्दा यो चाहिँ लगभग 2 मिनट वाक हो होइन। कसैलाई मन परेको छ, राम्रो लागेको छ भनेदेखि चाहिँ विचार गर्नुहोला होइन, मलाई कमेन्ट गर्नुहोला, म एड्रेस पठाउँला होइन। यस्तो भ्यू पाउनुहुनेछ तपाईँहरूले होइन। ल हेर्नुहोस् भ्यू, यस्तो भ्यू घरबाट। यहाँ वरिपरि यसो नेबरहुड घुमिरहेको छु, कस्तो रहेछ वरिपरि चाहिँ भनेर। अब यो घरहरू चाहिँ मिलियनभन्दा माथि नै हो, 100% नै होइन हुन चाहिँ। तर यो किस्ताबन्दीमा नै उपलब्ध छ है गाइज, धन्न नमान्नु, किस्ताबन्दीमा उपलब्ध हुनेछ। ल अब यहाँबाट दाहिने जाने, अनि अलिकति माथि गएपछि त्यहाँबाट देब्रे गएपछि मेरो साथीको घर आउँछ।